नमस्ते, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विश्वमा हुने कुल मृत्युको 13% मानिसमा कुनै न कुनै प्रकारको क्यान्सर रोग रहेको कुरा WHO को तथ्याङ्कमा उल्लेख भएको छ। त्यसैगरी नेपालमा पनि वर्षेनी करिब 30,000 नयाँ क्यान्सर रोगीहरू थपिरहेका छन्। यस रोगबाट मृत्यु हुनेको सङ्ख्या करिब 19,000 रहेको छ। यसको आधारमा भन्नुपर्दा पनि नेपालमा क्यान्सर रोग एउटा भयावह स्थितिमा पुगेको छ र यो जनस्वास्थ्यको निम्ति चुनौती अझै बन्दै गएको छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी क्यान्सर रोगको निदान, यसको रोकथाम र उपचारका पक्षहरू के के हुन सक्छन्, यसै महत्त्वपूर्ण पक्षबारे नै चर्चा गर्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धेरै धेरै नमस्कार। Thank you very much.
जस्तै क्यान्सर रोग आज हामी यसको चर्चा गर्न गइरहेका छौँ होइन। अब यहाँले भन्ने गर्नुहुन्छ क्यान्सर रोगको चाहिँ समयमा निदान भयो भने चाहिँ यसको उपचार पनि सम्भव छ भनेर होइन। क्यान्सर पनि शरीरका सम्पूर्ण अङ्गहरूमा हुने गर्दछ र यहाँले नै मेरो कार्यक्रम मार्फत मलाई अझै पनि थाहा छ, एउटा नङ र केसलाई छोडेर सम्पूर्ण अङ्गहरूमा चाहिँ क्यान्सर रोग हुने गर्दछ भनेर भन्नुहुन्छ होइन। अब क्यान्सर रोग चाहिँ कुन अवस्थामा हुन्छ होइन? हुन त विभिन्न अङ्गहरूको लक्षणहरू पनि फरक फरक होला होइन। कुन अवस्थामा गएर चाहिँ त्यसले क्यान्सरको रूप लिन्छ भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ?
क्यान्सर भनेको त्यो बाहिरबाट आउने रोग होइन। हाम्रो शरीरहरू साना साना कोशिकाहरूले बनेका हुन्छन्। कारणवश, कुन कारण त्यसलाई अहिले एकछिन राखौँ, कारणवश ती कोशिकाहरूको अनियन्त्रित वृद्धि हुँदै जानु र त्यसलाई नियन्त्रण गर्नु नसक्नु नै क्यान्सर हो। त्यसैले अहिले भर्खर नेताजीले भन्नुभएको जस्तै टाउकोदेखि खुट्टासम्म हाम्रो शरीरमा जति अङ्ग हुन्छन् ती कुनै पनि अङ्गमा क्यान्सर हुनसक्छ। यसमा एज बार हुँदैन, जसलाई पनि जुन उमेरमा पनि भर्खर जन्मेको नानीदेखि लिएर 100 वर्षको बाआमा, पुरुष महिला, जसलाई पनि जुन बेला पनि हुन सक्ने रोग चाहिँ क्यान्सर हो। नसर्ने रोगमा पर्दछ।
हजुर, अब कारणहरू पनि विभिन्न छन् होला, जस्तै विभिन्न अङ्गमा हुने क्यान्सरको कुरा गरिरहँदाखेरि होइन, तर पनि एभरेजमा भन्नुपर्दा चाहिँ मुख्य कारणहरू चाहिँ के के छन् त क्यान्सर गराउने?
प्रष्ट भाषामा भन्नुपर्दा जुन चिजको सेवनले, जुन चिजको प्रयोगले हामीलाई क्यान्सर गराउन सक्छ त्यसलाई हामी क्यान्सरको कारक तत्त्व भन्दछौँ। त्यसमा जुनसुकै क्यान्सरको पनि टाउकोदेखि खुट्टासम्म हरेक क्यान्सरको पहिलो एक नम्बरको कारक तत्त्व भनेको सुर्तीजन्य पदार्थै आउँछ। सुर्तीजन्य पदार्थ भन्नाले मान्छेले खालि चुरोट बिडीमा लिनुहुन्छ, त्यो होइन।
गुटखा खैनी।
एक्ज्याक्टली, धुवाको रूपमा चुरोट आयो, बिडी आयो, सिगार आयो, हुक्का आयो, चिलिम आयो भने जस्तै हजुरले भने जस्तै मुखमा चपाएर लिने पानपराग, गुटखा चुनसँग मिसाएर, बिना चुनसँग मिसाएर सुर्तीको प्रयोग हुनु पर्यो। कतिले नाकको नसबाट लिन्छन्, कतिले मन्जन, त्यो सुर्तीजन्य पदार्थले बनेको मन्जनले पनि दाँत माझ्ने तराईहरूमा चलन छ। सुर्तीको प्रयोगले चाहिँ क्यान्सर हुने सम्भावना अति हुन्छ। तर त्यो हरेक क्यान्सरमा अहिले हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ, श्रोताहरू दर्शक सबैलाई थाहा छ कि धुम्रपानको कारणले मुखको क्यान्सर, फोक्सोको क्यान्सर हुन्छ भने प्रायः सबैलाई थाहा छ। तर हरेक क्यान्सरको पहिलो कारक तत्त्व चाहिँ सुर्तीजन्य पदार्थ हो भन्ने कुरा चाहिँ धेरै कमलाई थाहा छ। त्यसैले सुर्तीजन्य पदार्थ एकमा आउँछ। त्यस्तै अर्को मदिरापानहरू अनि यो पेस्टिसाइड हालेको खानेकुराहरू, आर्टिफिसियल फुडहरू हामीले खाएर, त्यसपछि आएर ढुसी परेको खानेकुरा, अहिले आएर नुन चर्को, त्यसले पनि क्यान्सर हुन्छ भनेर प्रमाणित भइसकेको छ। त्यसैले क्यान्सरबाट बच्नु भनेकै यी चिजबाट टाढा हुनु, फलफुलमा ध्यान दिने, सकिन्छ शाकाहारी बन्ने, त्यो हामीमा कमै छ।
अर्को एउटा टेक्निकल पनि छ नि, रेडिएसन भन्नुहुन्छ नि।
कुनै कुनै क्यान्सर चाहिँ त्यो रेडिएसन इन्ड्युस्ड क्यान्सर हुन्छ, त्यो प्रायः यङहरूलाई हुन्छ। ब्रेस्ट क्यान्सरहरूमा यङ यङ केटीहरूलाई ब्रेस्ट क्यान्सर लागेको त्यसबाट पनि देखिएको छ। अहिले जुन कोभिडमा कोरोना भाइरसको म्युटेसन भयो भनेर सुने जस्तै यो जिनको म्युटेसनले क्यान्सर हुने हो। पहिला पहिला हामीलाई याद छ कि दोस्रो विश्वयुद्धमा जापानमा हिरोसिमाकोमा र नागासाकीमा अमेरिकाले बम हानेको, त्यो बम भनेको रेडिएसन हो, त्यहाँबाट रेडिएसन आउँछ। त्यो रेडिएसनले अहिले पनि जापानमा क्यान्सरको बिरामी जन्मिरहेका छन् र अनावश्यक रूपमा धेरै रेडिएसनको एक्सपोजरले त्यसलाई हामी रेडिएसन इन्ड्युस्ड क्यान्सर पनि भन्छौँ। र कोही चाहिँ कन्जनाइटल, अब हजुरबाउलाई जिनमा थियो, उसको जिनबाट परिवर्तन भएर नातिमा आउन सक्छ, त्यो चाहिँ जन्मजात फ्यामिली हिस्ट्रीहरूमा आयो। तर नर्मल्ली खानपानमा जुन छ, अहिले हामीले खानपानको कुरा गऱ्यौँ, विश्व स्वास्थ्य सङ्गठनले नै भनेको छ, पहिला 1/3 थियो, 40% पनि नागेर अहिले करिब करिब 50% क्यान्सर चाहिँ खानपानमा ले गर्दा हुने गर्दछ।
हजुर, जस्तै नेपालकै प्रसङ्गमा भन्नुपर्दा चाहिँ खानपान, जीवनशैली यहाँले अघि भन्नुभयो होइन, हजुर, सुर्तीजन्य पदार्थको अधिकतम सेवन होइन, त्यो भयो, मदिराको सेवन, यी नै रह्यो होइन, प्रमुख रह्यो।
जीवनशैली, लाइफस्टाइल, यस, हजुर हजुर, यही नै हो प्रमुख कारण, यही नै हो, जहाँ पनि यही हो।
हजुर हजुर, प्राइमेरी प्रिभेन्सन भन्नुहुन्छ नि यहाँले होइन?
Prevention is better than cure, त्यो जुन एउटा सानो सूत्र छ सबैमा लागु हुन्छ।
हजुर हजुर हजुर
आज यो जुन हजुरले प्रोग्राम गरिराख्नु भएको छ, हाम्रो मुद्दा चाहिँ कसैलाई क्यान्सर लागिहाल्यो भने निको होइन कि सकभर क्यान्सरै नलागोस्।
हजुर हजुर। त्यसमा पनि अहिले क्यान्सर स्क्रिनिङको कुरा म यहाँ जोडिरहेको छु होइन, के हो क्यान्सर स्क्रिनिङ, के हो, कुन अवस्थामा गर्ने, नर्मलले गर्ने हो अर्थात् आफूलाई शङ्का लागेमा गर्ने हो, त्यसको बारेमा पनि अलिकति हामीलाई प्रश्न पारिदिन्न।
एक्ज्याक्टली, धेरै राम्रो प्रश्न हो नेताजी, हो धेरै कम मान्छेले हामीलाई सोध्नुहुन्छ। क्यान्सरमा चारवटा अवस्था हुन्छन्, स्टेज भन्छौँ हामी, पहिलो, दोस्रो, तेस्रो, चौथो।
हजुर
एउटा क्यान्सरमा मात्रै पाँचौँ स्टेज हुन्छ। नर्मल्ली हामीले चाहिँ कसैलाई क्यान्सर लागिहाल्यो र लाग्नै लाग्यो भने तपाईँ हामीले रोक्न सक्दैनौँ, तर मुख्य मुद्दा भनेको लागिहाल्यो भने सुरुको अवस्थामा, सुरुको स्टेजमा पत्ता लगाउने।
हजुर
क्यान्सरमा जिरो स्टेज पनि हुन्छ वानभन्दा अगाडि। जिरो स्टेज भनेको क्यान्सर लाग्नुभन्दा ठिक्क अगाडि थाहा पाउने, जस्तै पाठेघरको मुखको क्यान्सरमा यो लागु हुन्छ, ब्रेस्ट क्यान्सरमा यो लागु हुन्छ, धेरै क्यान्सरमा लागु हुन्छ। त्यसैले स्टेज जिरोमा पत्ता लगाउने, भएन भने वानमा, टूमा। तर दुर्भाग्य हाम्रो नेपालमा 75-80% बिरामीहरू थर्ड स्टेज, फोर्थ स्टेजमा आउनुहुन्छ।
हजुर
त्यसैले हाम्रो मुख्य अवेरनेस र कुनै कार्यक्रम हामीले गऱ्यो भने सुरुको अवस्थामा फेला पार्ने, क्यान्सर निको हुन सक्छ सुरुमा उपचार गरे। सुरुमा उपचार गर्नलाई सुरुमा पत्ता लगाउनु पर्यो, डायग्नोसिस हुनु पर्यो। त्यो कसरी पत्ता लगाउने? हजुरले भनेको कुरो जुन स्क्रिनिङ भन्ने छ, यो छान्ने हो। अहिले 100 जनामा गएर हामीले उहाँहरूको जाँच पडताल गऱ्यो, 2-3 जनालाई क्यान्सर निक्लिन सक्छ, 10 जनालाई निक्लिन सक्छ, ननिस्किन पनि सक्छ। त्यसैले हरेक क्यान्सरमा चाहिँ हरेक अङ्गको क्यान्सरमा विभिन्न स्क्रिनिङ टुलहरू हुन्छन्, त्यो गऱ्यो भने त्यहाँ भएको क्यान्सर हामीले पत्ता लगाउन सक्छौँ। जस्तै उदाहरणलाई अहिले नेपालमा स्वास्नी मान्छेमा हुने क्यान्सर मध्येमा सबैभन्दा प्रमुख क्यान्सर चाहिँ पाठेघरको मुखको क्यान्सर, सर्भिक्स क्यान्सर।
हजुर हजुर हजुर।
पाठेघरको होइन, पाठेघर भने युटेरस भयो। त्यसको स्क्रिनिङ भनेको प्याप स्मियर, सेतो पानीको जाँच। त्यसबाट हामीलाई यदि हो भने तुरुन्तै थाहा हुनसक्छ, हुन लागेको पनि थाहा हुनसक्छ।
तर यो क्यान्सर स्क्रिनिङ त त्यति प्र्याक्टिसमा छैन है नेपालमा।
अहिले बढेको छ, यो चाहिँ अहिले बढेको छ, तर हरेक क्यान्सरको स्क्रिनिङ चाहिँ बेग्लै बेग्लै हुन्छ।
हजुर
अझ ब्रेस्ट क्यान्सरमा त म्यामोग्राम गर्ने, आफ्नो स्तनको जाँच आफै गर्ने, त्यो पनि स्क्रिनिङ हो, त्यसबाट पनि थाहा हुन्छ।
हजुर,
अब प्रोस्टेट क्यान्सरमा चाहिँ हामीले पिएसए भन्ने जाँच गऱ्यो भने थाहा हुन्छ, एउटा अल्ट्रासाउन्ड गरे थाहा हुन्छ। लङ क्यान्सरमा साधारण एक्सरेबाट पनि हामीलाई आइडिया हुनसक्छ।
भनेपछि सम्भावना नहुँदै यी स्क्रिनिङहरू चाहिँ हामीले गर्न सक्ने भयौँ।
हामी कहाँ के हुन्छ भने अप्ठ्यारो पऱ्यो, समस्या पऱ्यो भने डक्टरको जाने, त्यो पनि डक्टरले, सम्बन्धित डक्टरले गर्यो भने त्यो स्क्रिनिङ हुने, न त नहुने। त्यो नियमले स्क्रिनिङ भनेको हरेक क्यान्सरको आफ्नो गाइडलाइन छ, कोही 1 वर्षमा, कोही 2 वर्षमा, स्वस्थ मान्छेले पनि गरिराख्नु पऱ्यो, तब न त्यहाँ केही समस्या छ भने थाहा हुन्छ।
हजुर हजुर, जस्तो अघि यहाँले भन्नुभयो नि 70देखि 80%सम्म, अझ पहिला त हामी 90%सम्म भन्थ्यौँ होइन, जो चाहिँ फोर्थ स्टेज यहाँले भनिराख्नु भएको छ, फोर्थ स्टेजमा, थर्ड र फोर्थमा गएर थाहा हुन्छ।
थर्ड र फोर्थमा हजुर,
यो त एउटा दुःख लाग्दो कुरा पनि त हो नि होइन, र त्यो पुग्नुको कारण पछाडि त थुप्रै कारणहरू होलान्, राज्यको दायित्व होला, व्यक्तिको दायित्व होला होइन, के के कारणहरू छन् भन्न चाहनुहुन्छ यहाँ?
त्यसमध्ये स्क्रिनिङ नभएर पनि हो। एक्ज्याक्टली, पहिला त जनचेतनाको कमी, अहिले मैले भने नि अप्ठ्यारो परेपछि मात्रै डक्टरकोमा जाने, र डक्टरले पनि गर्नुपर्ने टेस्टमा अब कन्जुसाइ गर्ने, किन यो गरिहाल्ने भनेर औषधि दिने, त्यो होइन।
मतलब समयमा निदान नहुनुको कारण भनौँ न। हजुर,
शङ्का लाग्यो भने जाँच पडताल गरिहाल्नु पर्यो। धेरै जाँच पडताल, अनावश्यक जाँच पडताल गर्नु भएन, सम्बन्धित जाँच पडताल गरिनु पर्यो। र तपाईँ हामीमा अवेरनेस, जनचेतनै पहिला जाग्नु पर्यो। र समय समयमा स्क्रिनिङ भएको खण्डमा त्यो 70-80%लाई घटाएर हामी 40-50मा पनि ल्याउन सक्छौँ। तपाईँ हाम्रो गाडी मोटरसाइकल छ, हामी टाइम टाइममा सर्भिसिङ गर्छौँ, शरीरको सर्भिसिङ हामी कम गर्दै गर्दैनौँ, अप्ठ्यारो परेपछि मात्रै जान्छौँ। त्यसैले वर्षमा, 6 महिनामा, 1 वर्षमा साधारण ब्लड टेस्ट, साधारण अल्ट्रासाउन्ड मात्रै गऱ्यो भने पनि त्यहाँ केही चेन्जेसहरू आयो भने थाहा पाउन सक्छौँ। हो भने पहिलो दोस्रो स्टेजमा पत्ता लगाउन सक्यो भने यो पूर्णतया निको हुन पनि सक्छ।
क्यान्सर चाहिँ कोशिकाहरूको वृद्धि भनेर यहाँले भन्नुभयो नि त होइन, अब विभिन्न अङ्गहरूमा हुने क्यान्सरको लक्षण पनि फरक हुन्छ, तर पनि एभरेजमा भन्नुपर्दा चाहिँ के के भयो आफ्नो शरीरमा होइन, कुन अवस्थामा चाहिँ लक्षणहरू कस्तो भयो भने चाहिँ हामीले थाहा पाउने त क्यान्सर हो कि भनेर शङ्का गर्ने अर्थात् उपचारको लागि जाने के हुनसक्छ?
लक्षणहरू यसका सुरुमा 7-8 वटा लक्षण चिन्हहरू छन्।
सुरुमा क्यान्सर लाग्ने बेलामा सिम्टमलेस भन्छौँ हामी, लक्षण नहुन पनि सक्छ।
हजुर
तर हरेक अङ्गमा हुने क्यान्सरको लक्षण फरक फरक हुन्छ। जस्तै 3-4 हप्ता खोकी लाग्ने, निको नहुने भयो भने मुखको या घाँटी फोक्सोको क्यान्सर हुनसक्छ। खानामा अपच हुन जाने, ढ्याउ ढ्याउ डकार आउने, त्यहाँ ग्यास्ट्रिक मात्रै भयो भनेर बसेर भएन, त्यो पेटको थैली, खाना खानु नली, आन्द्राको क्यान्सर हुनसक्छ। त्यस्तै आएर कोठीको रङ आकार बनोटमा चेन्ज भयो भने त्यो छालाको क्यान्सर हुनसक्छ। त्यस्तै नर्मल्ली हामी दिसा पिसाब गर्छौँ, दिसा एकचोटि गरौँला दिनमा, दुईचोटि, पिसाब 5-7 चोटि गरौँला। आफ्नो सामान्य दिसा पिसाब गर्ने बानीमा फरक आएमा त्यो मूत्राशयको क्यान्सर, रेक्टम द्वारको क्यान्सर, पेटको क्यान्सर या पिसाबको थैलीको क्यान्सर हुनसक्छ। त्यस्तै घाउ निको भएन भने हामी डायबिटिज छ, घाउ निको भएन भनेर हेलचेक्राइ गर्छौँ, तर त्यो घाउ बिग्रेर अल्सर, अल्सरबाट क्यान्सर भइसक्यो हुनसक्छ। त्यसैले घाउ निको भएन भने हामीले सोच्नु पर्यो। अब सबैभन्दा इम्पोर्टेन्ट चाहिँ कुनै पनि मान्छेको शरीरबाट रक्तस्राव र पिपस्राव आएमा, जस्तै ब्लड क्यान्सरमा रगतहरू आउँछ, अब स्वास्थ्य मान्छेको पाठेघरको मुखको क्यान्सर भयो भने पाठेघरबाट पिप आउने, रगत आउने हुन्छ। स्तन क्यान्सर भयो भने स्तनबाट पनि रगतहरू थोपा थोपा आउन सक्छ। त्यो आएको खण्डमा ध्यान दिनु पर्यो। सबैभन्दा मुख्य चाहिँ वजन कम भएमा, तपाईँ आफ्नो काम गर्दै हुनुहुन्छ, म आफ्नो काम गर्दैछु, दिन प्रतिदिन वजन घट्यो, 6 महिनामा 10% भन्दा बढ्ता घट्यो भने त्यसलाई हामी अङ्ग्रेजीमा सिग्निफिकेन्ट वेट लस भन्छौँ। त्यो चाहिँ क्यान्सर रोगको प्रमुख लक्षण हो। जसलाई पनि जुन क्यान्सर भए पनि पहिला वजन कम हुन्छ, खान मन लाग्दैन, अलि अल्छी आउने चाहिँ हुन्छ। यतिमै थाहा पाउन सकियो भने त्यसलाई फर्स्ट स्टेज, सेकेन्ड स्टेजमा थाहा पाउन सकिन्छ। त्यहाँ पनि बुझ पचाएर बस्यो भने फेरि बढ्दै गएर हजुरले भने जस्तै कोशिका बढ्दै जान्छ, थर्ड स्टेज फोर्थ स्टेजमा आउँछ,
हजुर हजुर, मैले यहाँ जोड्न चाहेँ, जस्तै क्यान्सर हुनलाई त समय लाग्ने रहेछ होइन, एउटा फिफ्थ स्टेज फोर्थ स्टेजसम्म पुग्नलाई चाहिँ एक हुँदैन होइन, त्यसलाई समय लाग्ने भयो।
लाग्छ। एकै दिनमा फोर्थ स्टेज हुँदैन। हजुर,
भनेपछि एउटा समयमा निदान भयो भने त यसको उपचार पनि सम्भव भयो। कुनै कुनै क्यान्सरहरू यहाँले भनिसक्नुभयो पूर्ण रूपमा निको हुन्छ होइन,
जुनसुकै क्यान्सर पनि, जस्तोसुकै क्यान्सर पनि सुरुमा उपचार गरे निको हुन्छ।
सुरुमै निदान भयो भने चाहिँ।
सुरुमै निदान भएर सुरुमै उपचार हुनु पर्यो, प्रपर उपचार त पक्कै पनि हुनु पर्यो।
हजुर, तर किन त क्यान्सरको औषधि नै छैन? क्यान्सर रोग लागेपछि मानिस।
होइन होइन, त्यो गलत जनमानसमा गलत भ्रम छ। अब अहिले हामीसँग 25, 30, 35 वर्षदेखि बाँच्नुभएका प्रशस्त बिरामी हुनुहुन्छ, सेलिब्रेटिजहरू हुनुहुन्छ, र will power पनि चाहिन्छ है बिरामीमा। मृत्यु हुनेमा धेरै कुरा छ। हेर्नुहोस्, पहिला त ढिलो अवस्थामा उपचार गर्नु, जस्तै फर्स्ट स्टेजमा सेकेन्ड स्टेजमा हामी निको हुन्छ भनेर उपचार गर्नु र थर्ड स्टेज फोर्थ स्टेजमा चाहिँ निकै हुन्छ भनेर उपचार गर्न गाह्रो हुन्छ। भएको रोगलाई घटाउने, अन्त फैलिन नदिने, हजुरले भन्नुभएको जस्तै जीवन उसको लम्ब्याउने, सहज उसको लाइफ बनाउने, त्यो उपचार हुनसक्छ। इन्टेन्सन क्योर हो कि केयर हो? क्योर भने निको पार्ने, केयर भनेको उसलाई म्याक्सिमम् केयर दिएर राख्ने। त्यसमा धेरै मात्रा छन्। कतिले बिरामीले उपचार कम्प्लिट गर्दैनन्, फलोअपमा आउँदैनन्। हाम्रो एकचोटि निको भएर गएको बिरामी पनि टाइम टाइममा सुरुमा हामी 2 महिना, 3 महिना, 4 महिना, अनि पछि 6-6 महिना, अलि 2-4 वर्ष बाँचेपछि 1-1 वर्ष बोलाउँछौँ। किनभने क्यान्सरको एउटा विडम्बना चाहिँ कुनै पनि बेलुका रोग बल्झेर आउन सक्छ। एकचोटि निको भएपछि जिन्दगीभर हामी कहाँ नआऊ भनेर हामी कसैले भन्न मिल्दैन। त्यो फलोअपमा नआउने र सर्टेन हामीले गाइडलाइन्स दिएको मानेन भने चाहिँ क्यान्सर बल्झिन सक्छ। एउटै व्यक्तिलाई 5वटा 6वटा, मेरो एउटा बिरामी हुनुहुन्छ, मलाई 7वटा डिफ्रेन्ट क्यान्सर छ, त्यो बेग्लै कुरा हो। त्यसरी मृत्यु हुनमा धेरै कारण छन् र अर्को एउटा कारण पनि के हुन्छ भने इनएप्रोप्रिएट ट्रिटमेन्ट पनि हुनसक्छ। त्यसैले तर प्रपर ट्रिटमेन्ट अन टाइम भयो भने क्योर रेट अहिले 70, 80, 90% भइसक्यो।
हजुर, जस्तै यहाँले भनिराख्नु भएको छ नि क्यान्सर चाहिँ समयमा निदान भयो भने चाहिँ पूर्ण रूपमा निको हुन्छ होइन, यहाँले यो स्टेटमेन्ट अहिले हामीलाई दिइसक्नु भएको छ होइन।
हुन्छ हुन्छ, हजुर हो।
तर यति भन्दा भन्दै पनि समयमा निदान भन्ने जुन यो शब्द छ नि, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ के। समयमा निदानै हुन सक्दैन के। त्यो धेरै यस्ता दर्शकहरू हुनुहुन्छ जसले हामीलाई यो फोरममा आएर यो कुराहरू सेयर गरिसक्नु भएको छ, उहाँहरू यति भौतारिनुहुन्छ र अन्तमा गएर तपाईँलाई क्यान्सर भएको छ भन्ने कुराको चाहिँ उहाँलाई सूचना दिन्छ कि थाहै हुँदैन कि। नेपालमा किन त्यो सम्भव छैन त्यो एकदम चाँडोभन्दा चाँडो त्यो चिजको निदान गर्नलाई?
ल बच्चालाई ज्वरो आयो भने हामी बच्चाकै डक्टरको जान्छौँ, पाठेघरमा केही समस्या आयो हामी पाठेघरकै डक्टरकोमा जान्छौँ, पेटमा दुख्यो हामी जान्छौँ।
सम्बन्धित विज्ञको भन्नुभयो। हजुर
त्यहाँ कसैले पनि पहिला क्यान्सर भनेर सोचेकै हुँदैन। अनि आफ्नो आफ्नो क्षेत्रभित्रको जाँच पडताल गरिन्छ, होइन होइन भन्यो, अनि ढिलो भइसकेको हुन्छ, अनि पछि चाहिँ डड्याङ्गै फोर्थ स्टेजमा आउँछ। त्यसैले नियमित स्क्रिनिङ गरेर सुरुमा आउँदा साथै एउटा आँखाले हाम्रो चिकित्सक साथीहरूले पनि ए यसको अलिकति सिम्टम अलि खराब छ, यसलाई क्यान्सर पनि हो कि भनेर फर्स्टमै जुन डक्टर साथीले पहिले सोचिदिनुहुन्छ त्यो बेलामा सम्बन्धित टेस्ट गरिदियो भने पहिलो अवस्थामा फेला पर्छ।
किनभने क्यान्सर त लक्षणको आधारले निदो गर्ने टेस्ट त होइन, यसलाई त प्रुफ चाहिन्छ फेरि, होइन?
बिना लक्षण पनि सुरुमा त बिना लक्षण हुन्छ। एक्ज्याक्टली सुरुमै त्यो टेस्ट भइदिएको खण्डमा त निदान पनि चाँडै हुन्छ, क्वालिटी ट्रिटमेन्ट पनि हुन्छ र मृत्युदर पनि घटेर जान्छ। कसैले आज आएर म क्यान्सरलाई 100% निको पार्छु, विश्वबाट क्यान्सरलाई निर्मूल पार्छु भन्ने त सम्भव छैन। तर यसलाई न्यूनीकरण गर्न चाहिँ सकिन्छ र भइआएको पनि छ। आज धेरै कन्ट्रीमा कति कन्ट्रोल भइसकेको छ।
हजुर, अब थोरै यसको उपचारको पक्ष लिएर यसको पारिवारिक सामाजिक एउटा अवस्था हुन्छ नि, आर्थिक अवस्थालाई जोड्न मन लाग्यो मलाई। जस्तै उपचारको क्रममा चाहिँ क्यान्सर रोगीहरूलाई चाहिँ उपचार खर्च भनेर 1 लाख बराबरको उपचार खर्च चाहिँ सरकारले निःशुल्क गरेको छ, होइन? भले क्यान्सर सर्भाइभरले हामीलाई भन्नुभएको छ त्यो 1 लाखले त उपचारको लागि त सुरुको अवस्थामा पनि पुग्दैन, केमो दिन 4चोटि 5चोटि केमो दिन पनि पुग्दैन भनेर उहाँहरूले भन्नुभएको छ, होइन?
हजुर हो,
अब अर्कोतर्फ चाहिँ यहाँहरूले नै एकदम क्यान्सरको राष्ट्रिय नीति बनिनुपर्छ, यो उपचार खर्चमा खर्च गर्नुभन्दा चाहिँ बरु प्रदेश वाइज अस्पतालहरू बनाइनुपर्छ, जनचेतनामा व्यापकता ल्याउनुपर्छ, प्रिभेन्सनमै बढी काम गर्नुपर्छ भन्ने कुराहरू पनि उठिरहेको छ, होइन? के भन्न चाहनुहुन्छ यहाँ चाहिँ?
क्यान्सर एउटा महँगो उपचार पद्धति हो। यसको बेसिकली तिनवटा उपचार हुन्छ। ओदानको तिनवटा खुट्टा भने जस्तै कसैमा अपरेसन गरिन्छ, कसैमा रेडिएसन गरिन्छ, कसैमा केमोथेरापी गरिन्छ, कसैमा दुइटै लागु हुन्छ, कसैमा तिनवटा लागु हुन्छ मेन। त्यसमाथि जिन थेरापी, इम्युनोथेरापी, अरू अहिले मोडर्न टार्गेटेड थेरापीहरू नआएको होइन। त्यसै महँगो कहाँ छ भने अपरेसनमा पनि त्यति महँगो हुँदैन, रेडिएसन थेरापी महँगो छ। पहिला पहिला कोबाल्ट 60बाट हामीले ट्रिटमेन्ट गर्थ्यौँ, अहिले पनि त्यसको कस्ट कम छ। तर लिनियर एक्सिलेटरले जति क्यान्सर लागेको भागलाई धेरै मार्ने र नर्मल भागलाई बचाउनेमा चाहिँ त्यो अलिक महँगो छ। अहिले नेपालमा पनि हामीले दुई तिनवटा अस्पतालमा हेर्दा 1.5-2 लाखको त्यस उपचार महँगो छ। अब रह्यो किमोथेरापीको टुङ्गै छैन, 20 रुपियाँदेखि लिएर 3-4 लाखको औषधि छ, कति पटक कसैलाई पनि थाहा छैन। अब मेरै कतिजना बिरामी हुनुहुन्छ, आज एकजनालाई 101औँ किमोथेरापी चलाएर आएको छु, यसको टुङ्गो छैन। अनि कस्ट त्यहाँ बढ्ने भयो। र अर्को कुरो चाहिँ के छ भने यहाँले कस्तो राम्रो कुरा गर्नु, सरकारले 1 लाख त म सधैँ भन्थेँ, यहीँ पनि पहिला भनेको थिएँ, 1 लाख भनेको हात्तीको मुखमा जिरा हो। त्यो पनि कसलाई दिइन्छ? विपन्न अन्तर्गत सेवा, चाहे त्यो मान्छे सम्पन्न होस् चाहे त्यो सम्पन्न छ छैन, शब्द छ विपन्न।
हजुर,
विपन्न भनेको त गरिब गुरुवालाई दिनु पऱ्यो नि, त्यो चाहिँ 1 लाख दिएको छ। कदापि 1 लाखले हामीलाई कसैलाई पुग्दैन, त्यो पनि सबै अस्पतालमा दिएको छैन। कति देशमा त ट्रिटमेन्ट फ्री पनि छ, हाम्रोमा त्यो सम्भव छैन। बिमा ल्याउनु पऱ्यो, इन्सुरेन्स ल्याउनु पऱ्यो। भुटानमा श्रीलङ्कामा टाढा जानै पर्दैन नेताजी, सार्क कन्ट्रिज भुटानमा श्रीलङ्कामा क्यान्सर एजुकेसन सबै फ्री, ट्रिटमेन्टै फ्री। किन त्यहाँ राष्ट्रिय बिमा नीति छ। हामीमा जबसम्म इन्सुरेन्स पोलिसी आएर गभर्मेन्टसँग फन्ड हुँदैन तबसम्म यो गाह्रो छ। तर 1 लाखलाई चाहिँ पुग्दैन, बढाइदिनुहोस् भनेर हामीले बारम्बार चाहिँ भन्दै आएका छौँ।
यहाँले भने जस्तो होइन, अरू देशहरूमा के प्र्याक्टिस भइरहेको छ त्यो कुराहरू हेर्न पनि जरुरी छ।
एक्ज्याक्टली,
जस्तै यहाँले भन्नुभयो नि बिमा पोलिसीका कुराहरू हुन सक्छन्, जनचेतना या अवेरनेसका प्रिभेन्सनका कुराहरू हुन सक्छन्।
हजुर हो।
जुन कारणले अब सुर्ती सेवन, मदिरा सेवनको कारणले क्यान्सर भइरहेछ भने ती कटौतीका कुराहरू हुन सक्छन्, होइन? त्यो सेवनमा कमी कसरी ल्याउन सकिन्छ भन्ने कुराहरूको ध्यान आकर्षण हुन पनि जरुरी छ, होइन, राज्यको।
हाम्रो नजिकैको सार्क राष्ट्र भुटान चाहिँ अहिले सुर्ती टोब्याको फ्री कन्ट्री भइसक्यो। यदि भुटान हुनसक्छ भने नेपाल किन हुन सक्दैन भनेर पनि हामी लागिरहेछौँ।
हजुर, सुर्तीजन्य पदार्थको फेरि हामी अर्को एउटा बहस होइन यसमा जरुरी पनि छ, हामी गर्ने नै छौँ।
हजुर,
र अब चाहिँ मैले यहाँलाई अहिलेको यो विषम परिस्थितिलाई जोड्न चाहेँ। कोभिड-19को जुन यो विश्व स्वास्थ्यमा जुन एउटा महामारी देखा पर्यो र नेपालले पनि यो भोगिरहेको छ, अहिले पनि भोगिरहेका छौँ। यसको मारमा चाहिँ सबै उमेर समूहका व्यक्ति, समुदाय, वर्ग नै परे होइन। र यसमा पनि सबै रोगी भनौँ न, दीर्घ रोगीहरूदेखि लिएर अन्य रोग भएका सबै व्यक्तिहरू पनि यसको मारमा पर्नु भएको छ। त्यसै गरी यो क्यान्सर रोगीहरू पनि यसको मारमा पक्कै पनि पर्नु भएको छ होला। यहाँले अघि नै भनिसक्नुभयो, एकदम सेन्सिटिभ हुन्छ, किमो दिइराख्नुपर्ने हुन्छ, औषधि सेवन गरिराख्नुपर्ने हुन्छ, रेगुलर डक्टरकोमा फलोअप गरिराख्नुपर्ने हुन्छ होइन, रेडिएसन दिइराख्नुपर्ने हुन्छ होला, कसैको त सर्जरी नै गर्नुपर्ने अवस्था पनि सृजना भएको थियो होला। यो अवस्थामा चाहिँ यहाँहरूले कसरी सेवा पुर्याउनु भयो र अहिले पुर्याइराख्नु भएको छ?
क्यान्सरमा पनि जुन उपचार गरे पनि रोगसँग लड्ने क्षमता घट्दै जाने, इम्युनिटी डाउन हुन्छ भने कोभिड त तपाईँ हामी सबैलाई थाहा छ कि यसले रोगसँग लड्ने क्षमतालाई घटाउँछ।
हजुर,
त्यसैले क्यान्सर लगायतका बिरामी, जुनसुकै उपचार लिएको अनि डायलाइसिस गरेका बिरामी, त्यस्तै अब ओल्ड एजमा प्रवेश गरेको, फोक्सोहरूमा इन्फेक्सन भएका बिरामीहरू सँगसँगै चाहिँ इम्युनिटी झन् डाउन भयो हुने भएकोले त्यस्तो बिरामीलाई यसले धेरै आक्रमण कोभिडले गर्न सक्छ। अहिले भइहाले पनि त्यो हो, यङ मान्छेलाई कोभिड लाग्ने सम्भावना कम हुन्छ, यिनीहरूलाई लाग्यो भने कम्प्लिकेसन आउँछ। कोभिड त जसलाई पनि लाग्छ निको हुन्छ, त कम्प्लिकेसन आउनु भएन।
हजुर
कम्प्लिकेसन भनेको निमोनिया हुने हो, त्यसबाट बचाउनु पर्ने हुन्छ। तर यो 10 महिनामा हाम्रो बिरामीहरूले अरू बिरामी लगायत हाम्रो क्षेत्रका बिरामीले पनि धेरै दुःख पाउनु भएको छ।
हजुर
किन क्यान्सरको अब औषधि चाहिँ किमोथेरापी औषधि नेपालमा बन्दैन, धेरैजसो इन्डियाबाट आउँछ, कोही बाहिरबाट आउँछ। त्यो बेलामा नेपालमा नबन्ने, इन्डियाबाट प्लेन नउड्ने, औषधि आउन पाएन, समयमा बिरामीहरू पनि आउन सक्नु भएन, कहाँ कहाँबाट आउनुपर्छ, उहाँहरूलाई डर पनि त्रास पनि भयो। 3 हप्तामा दिने औषधि 3 महिनामा कोही पनि आउनुभयो, क्यान्सरको औषधि नै पाइएन, त्यसले गर्दा ट्रिटमेन्टमा चाहिँ डिस्टर्ब भएको हो। तर अलिकति सुधार त भएको छ। क्यान्सरको ट्रिटमेन्ट अन टाइम भएन भने रिजल्ट खराब आउँछ।
हजुर
यो ग्लोबल च्यालेन्ज थियो। कति देशमा त मैले के देखेँ भने त्यो किमोथेरापीलाई बिरामी पनि आउनु नमान्ने, डाक्टर पनि अस्पताल जानु नमान्ने भनेर ट्याब्लेट लेखिदिने, ओरल किमो लेखिदिने, त्यसले इफेक्ट गर्दैन धेरै जस्तोमा, तर सेफ्टीको लागि घरमै बसेर ट्याब्लेट खाऊ भन्ने, त त्यो पनि गर्नु भएन नि हामीले। बिरामीलाई चाहिँ हजुर हाम्रो दायित्व चाहिँ क्वालिटी ट्रिटमेन्ट, उच्चस्तरीय उपचार पद्धति दिने हो।
हजुर
त्यसमा चाहिँ हामीले धेरै च्यालेन्ज भएको छ।
हजुर। डाक्टर साहब, जब हामी यो पब्लिक हेल्थको जनस्वास्थ्यको कुरा गर्छौँ न त त्यसमा चाहिँ परिवार जोडिन्छ होइन, परिवारको साथ जोडिन्छ, त्यसको चेतना जोडिन्छ परिवारको होइन, त्यसै गरी समुदाय पनि जोडिन्छ, राष्ट्र नै जोडिन्छ होइन, व्यक्ति व्यक्ति त छँदैछ होइन। अब यो क्यान्सरको कुरा गर्दाखेरि चाहिँ या भनौँ कुनै पनि दीर्घ रोगहरूको कुरा गर्दाखेरि हामीले एउटा पक्षलाई प्राय बिर्सेको हुन्छौँ कि परामर्श भन्छ नि, जुन क्यान्सर रोग लागिसकेपछि होइन, जुन एउटा परिवारको अवस्था हुन्छ, आर्थिक अवस्था हुन्छ, उनीहरूको एउटा मनोसामाजिक अवस्था, मानसिक अवस्थालाई सम्बोधन हुनको लागि चाहिँ परामर्श पनि अति नै जरुरी छ होइन, जुन चाहिँ एकदमै कम दिन्छ नेपालमा भन्ने गरिन्छ क्यान्सर रोगीहरूलाई। आज हामी क्यान्सर रोगको कुरा गरेको भएर क्यान्सर रोगीहरूको परामर्शको मात्रै कुरा गर्दैछु। यहाँले अघि सुरुमा will power भन्नुभयो नि, परामर्श भन्ने कुरा चाहिँ विल पावरसँग पनि फेरि रिलेटेड हुन्छ होइन।
एक्ज्याक्टली
के भन्न चाहनुहुन्छ, यहाँहरूले दिनुहुन्छ आफ्नो पेसेन्टहरूलाई परामर्शको यो समय दिनुहुन्छ? यहाँ त समय नै हुँदैन चिकित्सकहरूसँग।
होइन, परामर्श भनेको अङ्ग्रेजीमा counselling, it is endless, every day should be counselling day. हरेक दिन यो गर्नै पर्छ। तपाईँ हामीले झिझो मान्नु हुँदैन, किन उहाँलाई कन्भिन्स गर्नु सक्नु पऱ्यो। र कुनै पनि क्यान्सर लागेको बिरामीको घरमा चाहिँ उसलाई आर्थिक तनाव, फिजिकल तनाव, सामाजिक तनाव, अहिले हजुरले भने कति तनावै तनाव हुन्छ, र ती सबैलाई मिचेर बिरामीले will power develop गरेर यो उपचारले म निको हुन्छु भनेर आत्मविश्वास जाग्यो भने हाम्रो ट्रिटमेन्टले धेरै इफेक्टिभ भएको पनि हाम्रो अब यो 30 वर्षको अनुभवमा देखिएको छ। त्यसैले पहिला त फ्यामिली काउन्सिलिङ हुनु पर्यो, अनि रिलेटिभ काउन्सिलिङ हुन्छ। कति मान्छे कहिले नआएको मान्छे के हो, कुन स्टेज, कसरी भनेर ठाडो ठाडो रूपमा पनि आउँछ। उहाँहरूलाई पनि नम्र भाषामा सम्झाएर यस्तो हो यस्तो हो भनेर भन्नुपर्छ। परामर्श एक दिन 1 घन्टा 10 मिनट गरेर पुग्दैन, डेली डेली गर्नुपर्छ। बिरामीलाई जे जिज्ञासा लाग्यो सोध्नुपर्ने अधिकार उहाँको छ, सोध्नुपर्छ र हामीले झिझो नमानिकन उहाँहरूलाई सकभर सरल भाषामा बुझाउनु चाहिँ पर्छ।
हजुर, हामीलाई समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहब यहाँलाई।
यहाँसम्म बोलाएर आफ्नो विषयवस्तुमाथि भन्ने मौका दिनुभयो। नेपाल टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले क्यान्सर रोग, यसको रोकथाम र उपचारका पक्षमा या भनौँ यसको विषयमा चर्चा गर्ने प्रयास गऱ्यौँ। दर्शकवृन्द, हामीलाई आशा छ यस कार्यक्रम मार्फत यहाँले पाएको आजको यो जानकारी पक्कै पनि यहाँहरूको निम्ति सहयोगी बन्नेछ। क्यान्सर रोगको निदान समयमा हुनुपर्छ। यसो गर्नाले क्यान्सर रोग पूर्ण रूपमा निको हुन्छ। क्यान्सर रोग सम्बन्धित तपाईँ हामी जानकार बनौँ र आफूले जाने बुझेका कुराहरू आफ्नो गाउँठाउँ र समाजसम्म पनि पुर्याउँ। यो हाम्रो कर्तव्य पनि हो। यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आज्ञा चाहन्छु। नमस्ते।